त कार्यक्रममा आउने भन्दा पनि मलाई माइत अथवा मेरो जन्मस्थल स्याङ्जा भए पनि मलाई बुटोलमा धेरै माया पाएकी मान्छे हो। कसैले सोद्धा जन्मेको कहाँ भन्दा बुटोल भन्न नहुने भएर मात्रै होइन भन्छु, तर बुटोलको माया मलाई साह्रै लाग्छ। जुन देश जान्छु बुटोलकै गुणगान गाउँछु मैले, एकदमै खुसी लाग्छ। रोइला पनि गाउनुभयो, झ्याउरे पनि गाउनुभयो, शिरीषजी साह्रै मिठो गाउनुभयो, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। दीपक दाई, सबैजनालाई सम्झिन चाहे, यतातिर मिडियाको साथीहरू हुनुहुन्छ। धेरै नबोलिकन टाइम छैन, एउटा मात्रै गाउँछु भनेर आएकी छु, दुईटासम्म गाउँ कि भन्ने सोच छ यहाँ आएपछि। धेरै यहाँ ढाका टोपी लाउनु भएको हाम्रो दाईहरू देखेकी छु। पाल्पा हुनुहुँदो रहेछ। म पनि स्याङ्जामा जन्मेकी, पाल्पा र स्याङ्जाको सिमाना एकदमै। ढाका टोपी सायद पाल्पाकै लाउनु भएको छ जस्तो लाग्यो दाईको ढाका टोपी। शिरमा ढाका टोपी भन्ने ट्र्याक बजाइदिनु होला, जसमा बद्री पङ्गिनी दाई र मैले गाएका छौँ। एकनारायण भण्डारीजी, उहाँलाई सम्झिन चाहेँ मैले। ल है, यतातिरबाट, ल है, यतातिर पनि नाचिरहनु भएको छ। डाहा गरौँ दुनियाँ साराले लगाइदेऊ माया नेपाली पाराले, शिरमा ढाका टोपी कोल्टी कोल्टी हेरेको सोल्टीले मन परेरै हो कि, दुनियाँ साराले लगाइदेऊ माया नेपाली पाराले, शिरमा ढाका टोपी कोल्टी कोल्टी हेरेको सोल्टीले मन परेरै हो कि, कोल्टी कोल्टी हेरेको सोल्टीले मन परेरै हो कि। ल है दिदी नाच्नु, thank you. यतातिर खोइ त, ल है।